म मेरो शुभचिन्तकहरूलाई कुन मुखले सम्झाम कि बिहे रिलेटेड गीतमा टिकटक बनाउँदैमा बिहे गर्न रहर लागेको हुँदैन, अनि बच्चा समातेर भिडियो बनाउँदैमा बच्चा पाउन रहर लागेको हुँदैन। बिहेवाला गीतमा टिकटक बनायो भने तिमीलाई बिहेको रहर लागेछ, बिहे गर। बच्चा समातेर भिडियो बनायो भने तिमीलाई त बच्चा पाउन रहर लागेछ, बिहे गर। स्याड सङमा टिकटक बनायो भने लभ पर्या रहेछ, छुटेछ। अनि लभ सङमा बनायो भने त झन् उधुमै, बैंस चढाएर रहेछ, बिहा गर्नु रहर लागेको रहेछ, लभ पर्या रहेछ, कोही रहेछ, ल बिहा गर। के गरौँ म? देशभक्ति गीतमा मात्रै टिकटक बनाउनु पर्ने हो भने त छुट्टै कुरा है, I'm sorry, तर यो त लास्टै अन्यायको कुरा भएन र? संसारमा रमाइलो भन्ने नि शब्द छ, जुन शब्दको लागि बनाइएको हुन्छ टिकटक, रहरले होइन। सो यदि तपाईँहरूले मेरो कन्टेन्ट, क्याप्सन र गीत बिहे, बच्चा र लभ रिलेटेड देख्नुभयो भने त्यो मेरो रहरको लागि होइन, रमाइलोको लागि हो। रहर हुन्थ्यो भने बिहा गरेर जाने, सर्लक्कै जाने उमेर मेरो भइसकेको छ, म जान्थेँ, मलाई रहर छैन हजुर। मैले एक एक गरेर एन्सर दिन जरुरी ठानिनँ, त्यसैले मैले यो भिडियो बनाएको हो। मैले तपाईँहरूलाई फेस टु फेस बोल्न नसक्ने भएर यो भिडियो बनाएको हो। सो मलाई कलमा, म्यासेजमा भेटेको बेलामा जिस्काउने अथवा यो रिलेटेड कुरामा बोल्ने नगर्नुहोस्, मलाई मन पर्दैन। Hope you understand. Thank you.